आदेश गुरु,
आदेश आदेश आदेश।
आज हामी योगी डम्बरनाथ जो थापाथली मठमा हुनुहुन्छ उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। विशेष गरेर अहिले पशुपतिनाथमा भइरहेको कोटिहोमका विषयमा पक्ष र विपक्षमा बहस भइरहेका छन्, त्यो विषयप्रति हामी जान्न चाहन्नौँ। तर पशुपतिनाथको कोटिहोमको पक्ष र विपक्षमा बहस गर्ने क्रममा एकजना पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष जो रामचन्द्र गौतम हुनुहुन्छ, उहाँले योगी नरहरिनाथले गर्नुभएका कोटिहोममाथि पनि उहाँले प्रश्न चिन्ह खडा गरिसकेपछि हामीले यो बहस लैजान हामी बाध्य भएका छौँ। किन बाध्य भएका छौँ भने राष्ट्रगुरु योगी नरहरिनाथले कुनै पनि कार्यहरू शास्त्र सम्मत विधि विधानभन्दा बाहिर उहाँले कहीँ पनि गर्नुभएको छैन र सबै कोटिहोमहरू उहाँका शास्त्र सम्मत नै छन्। जो पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतमले जुन योगी नरहरिनाथको कोटिहोममाथि उहाँले आक्षेप लगाउनु भयो त्यो नितान्त गलत छ। फेर रामचन्द्र गौतम तिनै व्यक्ति हुनुहुन्छ फेरि जसले पहिला पशुपतिनाथमा अहिले चालु कोटिहोमलाई उहाँले 4 मिनटको शुभकामना दिनुभयो र पछि उहाँले त्यसको विरोध गर्नुभयो। त्यसैले यो कोटिहोमको विषयमा हामीले चाहिँ बहस गर्न खोजेका होइनौँ। हामीले योगी नरहरिनाथले गर्नुभएको कोटिहोम र राष्ट्रगुरु योगी नरहरिनाथले गरेको कोटिहोममा सहभागी हुनुभएका योगी डम्बरनाथसँग आज हामीले कुराकानी गर्दैछौँ। गुरु त योगी नरहरिनाथले गरेको कोटिहोममा सामेल हुनुभयो, तपाईँ कहाँको कोटिहोममा कहिले सामेल हुनुभयो, त्यहाँबाट कुरा सुरु गरौँ।
2056 साल चैत्र 1 गतेदेखि कैलाली जिल्लाको उत्तर बनखेतको शिव मन्दिरमा कोठीहोम लगाउनु भयो उहाँले। र दोस्रो फर्स्ट सेकेन्ड दिनमा म त्यहाँ उपस्थित हुन सकेन। त्यसपछि त्यहाँ मेरो आवश्यक परेछ, आवश्यक परेपछि मलाई त्यहाँ बोलाउनु भयो, म त्यहाँ गएँ। गइसकेपछि मैले त्यहाँ नम्बर 1मा राष्ट्रगुरु योगी नरहरिनाथज्यूले पाकशालाको जिम्मा दिनुभयो मलाई।
ए हजुरले पाकशालाको जिम्मा दिनुभयो।
पाकशालाको जिम्मा दिनुभयो र मैले पाकशालाको जिम्मा लिएँ। मसँग काम गर्ने चाहिँ 4 जना अरू मान्छे पनि थिए। त्यसपछि त्यहाँ कोटिहोम सुरु भयो। सुरु भइसकेपछि अनि हरियो गाईको शुद्ध हरियो गोबरले प्रत्येक दिन धुनीले पोत हुने, विभिन्न किसिमका वनस्पति हरियाली वनस्पतिहरू ल्याएर त्यसलाई मसिनो काटेर त्यसमा जौतिल मिक्स गरेर खास होम चाहिँ वनस्पति वृक्षहरूको चाहिँ होम गरेको मैले त्यहाँ देखेको हो। र त्यहाँ एउटै मात्र गायत्री थियो, त्यहाँ सावित्री गायत्री। ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भन्ने त्यो मन्त्र सावित्री गायत्री मन्त्रद्वारा हवन गरिन्थ्यो। र बिहान सम्पूर्ण ब्राह्मणहरू साधुहरू आफ्नो उठेर नुहाइ धुवाइ सफा शुद्ध वस्त्र धारण गरी आफ्नो नित्य पूजा सिद्ध्याएर कहिले 8 कहिले 9 बजेदेखि कोटिहोम सुरु हुन्थ्यो र फल फुलहरू दुध खाएर मात्रै सुरु गरेर 1 बजे चाहिँ समापन गरेर अनि त्यसपछि भोजन सुरु हुन्थ्यो। भोजन गरिसकेपछि कोही आफ्नो जप पाठमा लाग्थे, कोही आराम पनि गर्थे, कोही बजार यता आवश्यक सामान चिजवस्तु ल्याउन पनि जान्थे। तर जहाँ जति योगी गुरु योगी नरहरिनाथले 108 कोटी होम लगाउनु भयो, त्यहाँ मैले जानकारी पाए अनुसार अरू अरू कोटी होममा गएका ब्राह्मणहरूलाई पनि मैले बुझ्दाखेरि साधुहरूलाई बुझ्दा त्यही मन्त्रद्वारा नै उहाँले कोटी होम चाहिँ नै हवन गर्नुभएको छ।
उहाँले त
र जो कि अमेरिकाले मानेको, भारतले मानेको, चाइनाले मानेको जस्तो राष्ट्रगुरुलाई उहाँले गरेको कोटी होम चाहिँ अपवित्र छ भनेर उहाँ पूर्व अध्यक्ष गौतमजीले के कति कारणले भन्नुभयो, त्यसको उहाँसँग साबुत प्रमाणहरू छ भने यो यो कारणले गलत भयो भने त्यो प्रमाणसहित हामीहरूलाई जानकारी दिनु पर्यो। या त्यति पनि प्रमाणहरू बिना प्रमाण नै उहाँले बोल्यो भने त्यो आफ्नो बोली फिर्ता लिनु पर्यो। अहिले उहाँ ब्रह्मलीन भएको करिब 18 देखि 19 वर्ष भयो भने अहिले आएर उहाँले चाहिँ नि गुरु नरहरिनाथ योगीले चाहिँ लगाएको कोटी होम गलतको पाटो हो भनेर के गति कारणले गर्नु भन्नुभयो, त्यसको चाहिँ स्पष्ट उहाँले स्पष्ट प्रमाणसहित पत्रकारहरूलाई चाहिँ जानकारी दिनुपर्छ भन्ने मेरो मनसो छ।
जस्तो उहाँ त अब पञ्चाङ्ग निर्णायक समितिको पूर्व अध्यक्ष पनि रामचन्द्र गौतम पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि भइसक्नु भएको मान्छे, फेरि यो मैले भने म पशुपतिको कोटिहोमको विषयमा म जान चाहन्न भन्दा भन्दै पनि फेरि किन जान त्यहाँ पर्ने हुन्छ, फेरि यो कोटिहोमलाई पनि उहाँले शुभकामना दिइसक्नु भएको होइन। एकजना रोहित भण्डारी भन्ने पत्रकारले उहाँले अन्तर्वार्ता दिने क्रममा राष्ट्रगुरु योगी नरहरिनाथले गरेको कोटिहोम तपाईँले 108 भन्नुभयो, पछि सबै जोड्दाखेरि 129वटा कोटिहोम चाहिँ सायद भएको छ कि
मैले जानकारी पाएको 108।
मलाई पनि ठ्याक्कै चाहिँ त्यो याद छैन, तर 129वटा जस्तो लाग्छ मलाई। त्यो कोटिहोम जबकि नरहरिनाथ गुरुले गर्नुभएको त्यो कोटिहोम, मैले यस विषयमा उहाँले अर्घाखाँचीमा एउटा कोटिहोम गर्नुभएको थियो, अर्घाखाँचीको मथुरामा। यो त्यो कोटिहोममा उपस्थित भएका केही व्यक्तित्वहरूसँग पनि मैले टेलिफोनमा कुरा गरेँ। उहाँहरूले के भन्नुभयो भने अब हामी ब्राह्मणहरूलाई बोलाउनु भयो र हामीले गायत्री शुद्ध पाठ शुद्ध बोल्न नसकेपछि हामीलाई गुरुले चाहिँ हप्काउनु भयो र उहाँले गर्नुभएका कोटिहोमहरू विशुद्ध के भन्दा शास्त्रसम्मत र विधिसम्मत थिए। अब एकजना तपाईँको चाहिँ अर्घाखाँचीकै एकजना प्राचार्यले त के भन्नुभयो भने मैले शुद्ध गायत्री मन्त्र जप्न नसकेको हुनाले मलाई के भन्दा उपयुक्त पात्र नभएको हुनाले म त्यो कोटी होममा म सहभागी भइनँ भनेर समेत भन्नुभयो। त्यसरी विधिसम्मत गराएको कोटिहोमलाई रामचन्द्र गौतमले अहिले जुन आक्षेप लगाउनु भएको छ त्यो भर्सना योग्य नै छ। त्यसपछिको हजुरको अनुभूति बताइदिनुहोस् न।
त्यहाँ हाम्रोमा पनि त्यो कोटिहोम लगाउँदाखेरि उहाँले चाहिँ अगाडि राखेर अनि मन्त्र उच्चारण गर्न लगाउनु भयो। त्यहाँ जति पनि ब्राह्मण साधुहरू थिए होम गर्ने गर्दाखेरि त्यहाँ चाहिँ 7 जना ब्राह्मण सुदूरपश्चिमका मध्ये एकजना मात्रै पास हुनुभयो, 6 जनाले त्यो मन्त्र उच्चारण गर्न सक्नु भएन।
ए तपाईँको त्यहाँ उहाँले मन्त्र उच्चारण गर्न भन्नुभयो तर 7 जनामा एकजना मात्र पास हुनुभयो।
पास भए शुद्ध 6 जनाले शुद्ध पढ्न सक्नु भएन, त्यो मन्त्र पढ्न सक्नु
6 जनाले शुद्ध पढ्न नसकेपछि उहाँहरूलाई त्यो कोटिहोममा मन्त्र उच्चारण गरेर होम गर्ने कुरामा उहाँहरू उपयुक्त पात्र हुनुहुन्न भनेर चाहिँ उहाँहरू चाहिँ अलग हुनुभयो।
प्रमाणित गरिसकेपछि फेरि उहाँले चाहिँ स्पष्ट लेखेर यो हेरेर पढेर मात्रै होम गर्ने, न त तपाईँहरू होम गर्नु पाउनुहुन्न भनेर अनि त्यो लेखेर दिएपछि उनीहरू त्यो हेर्दै अनि पढेर पछि चाहिँ शुद्ध चाहिँ नै भयो। त्यसो परीक्षा लिइसकेपछि त्यतिसम्म गरेर अशुद्ध
ए भनेपछि गुरुले त्यतिसम्म शुद्ध र त्यतिसम्म विधिसम्मत तरिकाले उहाँले कोटिहोम गराउनु भएको थियो।
अनि त्यसपछि अब दलित समुदायहरूले हामीले पनि कोटिहोम गर्नु पाउनुपर्छ भन्ने त्यहाँ आवाज आयो। हेर्नुहोस्, पाउनुहुन्छ तपाईँहरू भन विश्वकर्माको एउटा कुण्ड बनाउनु भयो उहाँले।
विश्वकर्मा ऋषिको एउटा कुण्ड बनाउनु भयो।
कुण्ड बनाएपछि लौ तपाईँहरू आएर यसमा होम गर्नुहोस् भनेपछि मन्त्र छैन, मन्त्र छैन भने कसरी होम गर्ने? त्यहाँ होम त गर्ने मन्त्र छैन। त्यसपछि उहाँहरू चाहिँ फर्केर जानुभयो। पछि विश्वकर्माको मन्त्र दिएर गुहेश्वरी माविबाट विद्यार्थी कन्याहरू बोलाएर त्यहाँ 1.5 घन्टा 3 दिन चाहिँ उहाँले होम गराएर त्यो कुण्ड शुद्ध गर्नुभयो। न त बनाएपछि त त्यो होम गरेन भने त अशुद्ध हुन्छ, क्षति हुन्छ राष्ट्रमा। हेर्नुहोस् भने उहाँ त यति कि विश्वमा कहलिएको, दक्षिण एसिया महादेशमा नै कहलिएको मान्छेलाई हिमालयका त्यस्ता त्यस्ता पर्वतहरूमा अजिङ्गरसँग उहाँको चाहिँ युद्ध हुन खोजेको छ, भालुहरू छन्, सिंहहरू छन्, यति छ,
यतिको त उहाँले दर्शनै गर्नुभएको छ
दर्शनै गर्नु भएको छ भने अहिले यहाँ मृगस्थलीमा 4 बजे मृगस्थलीमा भएको मान्छे भोलिपल्ट बिहान जुम्ला देखिनु भएको छ, त्यो प्रमाणसहित छ भने उहाँ जस्तो मान्छेलाई उहाँले अब के गति कारणले उहाँको गरेको कोटिहोम अशुद्ध हो भन्नका कारण के हो? उहाँसँग केही प्रमाणहरू छन् कि वा छैनन् कि वा त्यत्तिकै के हिसाबमा उहाँ बोल्नु भएको?
होइन। उहाँका जस्तो उहाँको मैले अन्तर्वार्ता सुने, अब अरूले त त्यो उहाँ रामचन्द्र गौतमको अन्तर्वार्तालाई कति गम्भीरतापूर्वक लिनुभयो, लिनु भएन।
हजुर,
तर मैले उहाँले जब विधिसम्मत र शास्त्रसम्मत अब गुरुले नै अघि भन्नुभयो 7 जना ब्राह्मणहरूलाई गायत्री मन्त्र पाठ गर्न उहाँले भन्नुभयो, त्यसमध्ये अशुद्ध गरेको हुनाले 6 जनालाई फेरि शुद्ध गायत्री लेखेर उहाँले चाहिँ शुद्ध गायत्री पाठ गर्न के भन्दा सिकेर आऊ भन्नुभयो।
लेखेर दिएर मात्र
भनेपछि त्यतिसम्म शुद्धता र त्यतिसम्म पवित्रतापूर्वक गरिएका कोटिहोमलाई उहाँले जुन आक्षेप लगाउनु त भर्सना योग्य नै छ। त्यसमा उहाँसँग अरू त कुनै तर्क थिएन। उहाँले के भन्नुभयो भने कोटिहोम भनेको ठुल्ठुला शासक, राजा, महाराजा, मन्त्री, प्रधानमन्त्री जस्ताले कोटिहोम गर्ने हो। यो के हो भन्दाखेरि साधारण सर्वसाधारणबाट चन्दा उठाएर सर्वसाधारणको सहभागितामा गराउने होइन भनेर उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति दिनुभयो। उहाँले चाहिँ के भन्दा शास्त्रसम्मत रूपमा त उहाँले यस विषयमा कुनै तर्क गर्ने उहाँसँग आधार पनि थिएन, त्यो दिन पनि सक्नुभएको छैन। र त्यसपछिको तपाईँ योगी नरहरिनाथको कोटिहोममा बस्दाखेरिको त्यसपछिको अनुभूति पनि बताइदिनुहोस् न।
अब त्यहाँ अब कोटिहोम कुनै पनि कार्य सञ्चालन गर्नलाई अब अन्न र धनको त आवश्यकै पर्छ हेर्नुहोस् है। अब अन्न र धन कसरी सङ्कलन गर्ने भन्ने अब समितिमा छलफल भयो, त्यहाँ बैठकमा बसे। महन्त महाराजी मेरो बुवा नारायणनाथ योगी पनि त्यो कोटिहोमका सदस्य हुन्, व्यवस्थापन समितिका।
नारायणनाथ गुरु गुरु त करिब नरहरिनाथ गुरुका होइन, उहाँ 15वटा कोटिहोममा सँगै हुनुहुन्थ्यो।
5वटा कोटिहोममा हिँड्नुभयो, 15वटा भन् 5वटा छ मलाई याद छ। अब के गर्ने भन्ने सम्बन्धमा अब त्यहाँ सूचना निकाल्यो, शिव मन्दिरमा यसरी यसरी चाहिँ राष्ट्रगुरु यो नरहरिनाथ योगी आएर कोटिहोम लगाउनु परेका कारणले जस्तो मारवाडी सङ्घ भयो, अब गावि त्यति बेला गाविस भन्ने चलन थियो, गाविस भयो, जिल्ला विकास भयो आदि इत्यादिमा गाउँघरमा सूचना दिइयो, सूचना निकालियो। निकालिसकेपछि तपाईँको अब त्यहाँ 15 दिनमा धान्याचल एक घर जति चाहिँ धान मान्छेले कोहीले 2 किलो ल्यायो, कोहीले 7 किलो ल्यायो, कोहीले 10 किलो त्यहाँ धान्याचल स्थान राखिदियो ठाउँमा ल्याउने, त्यहाँ घोप्ट्याउने।
होइन, मैले पनि उहाँको 43 सालमा अर्घाखाँचीको मथुरामा गरेको कोटिहोम, सायद म त्यति बेला 6-7 क्लासमा पढ्ने विद्यार्थी थिएँ होला। म गुरुले गरेको कोटिहोममा म उपस्थित भएको थिएँ। त्यहाँ पनि धानको त्यस्तै विशाल चाहिँ एउटा पहाड जस्तै धानको रास थियो।
रास सुमेरु पर्वत जस्तै हेर्नु, त्यस्तो चाहिँ धान्याचल भयो हेर्नुहोस्।
हो, तपाईँले अहिले भन्दाखेरि मलाई त्यो याद आयो।
अब त्यो धान खन्याउँदा खन्याउँदा मान्छे त माथि जान सक्दैन, तर धान चाहिँ माथिबाट खन्याएपछि रिद्धि सिद्धि हुन्छ भनेर फेरि त्यहाँ सिँढी बनाएर यस्तो माथि चाहिँ एउटा टाँड जस्तो बनाइयो हेर्नुहोस्। त्यो टाँडमा गएर भने धान बोरीको बोरी आउनु थालेपछि त्यसरी घोप्ट्यायो। अनि त्यस्तै किसिमले चामलहरूको भण्डार पनि हेर्नु अटोमेटिक कोहीले 2 किलो 7 किलो 8 किलो, कसैले प्याक कसैले कुण्डले ल्याएर फालिदियो, स्वेच्छा इच्छा अनुसार, तर्कराप कसैलाई होइन।
स्वेच्छाले
चित्त दुखाएर उहाँले के भन्नुहुन्थ्यो भने चित्त दुखाएर एक दाना पनि दान नगर्नुहोस्, यहाँ ल्याएर नदिनुहोस्। गोजी भएको जोगी होइन, गोजी भएको शुद्ध ब्राह्मण होइन भन्नुहुन्थ्यो उहाँले। हेर्नुहोस्, ब्राह्मण र जोगीलाई सम्पत्ति चाहिँदैन भन्नुहुन्थ्यो उहाँले। त्यस्तो भएर त्यसरी धान पनि हामीले चाहिँ पछि तपाईँको ठ्याक्कै बिर्सेँ, धेरै रकमको बिक्री भएर ब्राह्मणहरूलाई र कन्याहरूलाई त्यहाँ दक्षिणा दिइयो। चामलहरू त्यति खाएर जनताले खाएर साग सब्जी फेरि आएर खाएर हजुरको 4 कुइन्टल चामल त मेरै हातले बिक्री गरेर त्यो भान्से काम गर्नेलाई पैसा दिएको हेर्नु, 4 कुइन्टल चामल बचेर भने त्यति आम्दानी हुन्छ। त्यस्तै दान दक्षिणाहरू हजुरको अब त्यो होम गर्दाखेरि मान्छे जति पनि आउने जाने, अब त्यहाँ बस्न नसक्ने मान्छेले कोहीले 100 कोहीले 50 500 टनाटन त्यहाँ पनि धेरै पैसाहरू आउँथ्यो हेर्नुहोस्, त्यसरी उठ्थ्यो। अब त्यसरी त्यहाँ हामीले चन्दा भनेर हामीले एक पैसा लिएन भने त्यो कोटिहोममा त्यसरी इच्छा अनुसारको दान त्यो कोटिहोम समापन भयो। सबै कुराहरू तिरन तारन दान दक्षिणा ब्राह्मणहरूलाई पनि पुरै भयो। अब एक दुईजना ब्राह्मणहरूले हामीलाई अलिक कम भयो भन्ने किसिमको स्वभाव प्रयोग गरेका कारणले उहाँले सिधै भन्नु तपाईँ त ब्राह्मण होइन राक्षस हो भन्दैन उहाँले मुखैमा हेर्नु, कति चाहियो पैसा तपाईँलाई, थोरै भयो भन्ने मनसाय राख्दा तपाईँ त राक्षस हो ब्राह्मण होइन भन्दैन सिधै उहाँले हेर्नु।
ए दक्षिणा थोरै भयो भने
भने त्यस्ता त्यस्ता चाहिँ शक्तिका आधारमा त्यहाँ कोटिहोम सञ्चालन गरेको। अब यहाँ पशुपतिमा त यहाँ त करोडौँ उठ्न सक्छ हेर्नु, त्यसरी त्यहाँ त यदि सत्य कोटिहोम हो भने
होइन, यो पशुपतिको फरक हो। हामी पशुपतिको प्रसङ्गमा नजाउँ, यो प्रसङ्गसँग हाम्रो सरोकार पनि भएन।
त्यहाँ नजाउँ, हामीलाई त्योसँग सरोकार पनि भएन,
अहिले यहाँ के भन्दा पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतमले, जसले पशुपतिको कोटिहोमलाई पहिला शुभकामना दिनुभयो र पछि शास्त्रसम्मत छैन भनेर यसको विरोध गर्नुभयो, फेरि पशुपतिको कोटिहोमलाई शास्त्रसम्मत छैन भनेर जो आफ्ना तर्कहरू दिनुभएको छ, तपाईँको जस्तो जगमान गुरुङ, प्राध्यापक डाक्टर जगमान गुरुङ, पवित्र बहादुर खड्का, उहाँहरूको विषयमा चाहिँ टिप्पणी गर्नु मैले किन गर्दिनँ भन्दा उहाँहरूले यो कोटिहोमलाई शुभकामना पनि दिनुभएको छैन र उहाँहरूले शास्त्रसम्मत कुराहरू उठाउनु भएको छ।
सरोकार पनि भएन।
त्यसको जवाबदेहिता यो कोटिहोम आयोजक समितिले आफै जवाब देला, त्यो विषयमा हामी चाहिँ प्रवेश नगरौँ। त्यसपछिको योगी नरहरिनाथले गर्दाको कोटिहोमको अनुभूति अरू बताइदिनुहोस् न।
कोटिहोममा अब त्यो उहाँले त भन्नुहुन्थ्यो कि शक्ति सफा शुद्ध शुद्ध मनले बसेर शुद्ध एकाग्र एकीकृत मन एकदम शान्त मन गरेर सिधा सत्य मन गरेर होम गर्ने हो भने कहीँ चन्दा माग्न जानु हुँदैन, पर्दैन, कहीँ केही उठाउन जानु पर्दैन। जनता जनार्दनहरू सब शक्तिले आफै आएर आफै के के आँखाले हेर्छन्, के चाहिन्छ, चामल चाहिने चामल दिन्छ, धान चाहिन्छ धान दिन्छ, सब्जी ठेलामा तपाईँको काउली बन्द आलु आउँथ्यो हेर्नुहोस्, अटोमेटिक त्यहाँ व्यापारीहरूले सब्जी मन्डीबाट त्यसरी सब्जी आउँथ्यो, दाल त्यसरी आउँथ्यो, तेलहरू त्यसरी आउँथ्यो, ल घिउहरू।
स्वेच्छाले।
अब त्यहाँ कोटिहोम गर्दा त घिउ धेरै लाग्छ हेर्नुहोस्, मेरो नामबाट यो घिउ मेरो घरमा सुख शान्ति हो, त्यसरी घिउ आउँथ्यो। त्यसरी वास्तविकता खासै हेर्ने हो भने चिजवस्तु किनेको मैले देखेन हेर्नुहोस्, अटोमेटिकै शक्तिद्वारा प्रकट हुने कि आउने त्यो आफै। त्यसरी पछि पछि त ठुला ठुला सहरहरूमा, ठुला ठुला गाउँहरूमा, टाढा टाढा चाहिँ तपाईँको अछाम बझाङ सम्म पनि त्यो सुनेपछि सुदूरपश्चिमको करिब करिब 9 जिल्लाको मान्छे आयो नि हजुर त्यहाँ बस्थे हेर्नुहोस्।
ए हजुर, सहभागी भएको कोटिहोममा।
कोटिहोममा म त्यहाँ 46 दिन सहभागी भएको छु त्यो कोटिहोम, ट्याक्कै चैतको महिनाभरि, एक महिना चैतको महिना 30 दिन, 16 दिन चाहिँ वैशाखको महिना।
ए 46 दिन त्यो कोटिहोममा सहभागी हुनुभएको छ।
त्यहाँ यताउति अब त्यो एक महिनामा कोटिहोम त सिद्धियो। अब त्यहाँ यताउति त्यो ठेगान फेरि त्यो कोटिहोम बनाउन निर्माण गर्नका लागि स्वयं यिनी पाखुराले भक्तबहादुर ढाँट, मङ्गल जोशी भन्ने दुईजना मेरो साथी, म तिनजनाले वन विभागबाट स्वीकृति ल्याएर तपाईँको 200-300 पटरा र कडीहरू फिल्महरू चिरेर हाते आराले चिरेर अनि त्यो काठ निकालेर त्यो कोटिहोम निर्माण हामीले फेरि एक पैसा लिएन हेर्नुहोस्, त्यो काठ चिरेर हामीले त्यो फेरि निर्माण गर्न लगाएको भने तिनजनाले हामीले त्यति बेला हिसाब गरेको त्यो काठको हामीले पैसा लिएको भएपछि 10-11 हजार पैसा आउँथ्यो हेर्नुहोस् त्यति बेलाको।
ए त्यति बेलाको।
हामीले त्यो फेरि चिरेर त्यो घाममा मोरी मोरी चाहिँ चिरेर त्यसरी त्यो काठ चाहिँ निर्माण गर्न दिएको। त्यहाँ 3वटा 2टा कोटिहोम गेट अनि बस्ने ठुलो 100-150 जना बस्ने छाप्रो बनाउनका लागि त्यो काठ पछि विभिन्न किसिममा त्यहाँ अरू मन्दिरहरू निर्माण गर्दाखेरि त्यहाँ प्रयोग त राम्रै ठाउँमा आयो, गलत ठाउँमा गएन। त्यसरी गर्दाखेरि कोटिहोमको अब म त्यो फर्स्टै कोटिहोममा बसेको कारणले केही अनुभूति छ। अब त्यो अरू अरू कोटिहोममा पनि जान पाएको धेरै हुन्थ्यो। त्यहाँ बस्दाखेरि मैले 6 दिन साँझ बिहान योगी नरहरिनाथ योगीलाई मैले आफ्नै हातले खाना खुवाएको छु पकाएर 6 दिन आफ्नै हात।
ए 6 दिन तपाईँले आफ्नै हातले खाना खुवाउनु भएको छ। हजुर,
उहाँले के भन्नुहुन्थ्यो भने
त्यो 6 दिन तपाईँ गुरुसँग खाना खुवाउँदा बस्दाको अनुभूति बताइदिनुहोस् न।
त्यति बेला चाहिँ अब उहाँले के भन्नुहुन्थ्यो भने सफा शुद्ध ठाउँ चाहियो उहाँलाई, ठुलै हेर्नुहोस् आसन चाहियो, पहिले त्यहाँ जलको लोटा हुनु पऱ्यो तुरन्त उहाँ पुग्नुभन्दा अगाडि त्यहाँ सफा शुद्ध ठाउँ। अनि त्यसपछि खाना दियो भने यो चिज त्यो चिज ल्याउ नभन्ने उहाँले के भन्नुहुन्थ्यो भने यसका साथीहरू सबै ल्याऊ, साथीहरू रोटी दाल भात घिउ दही मोही तरकारी चटनी जे जे दिने हो उहाँलाई।
ए खाना साथीहरू सबै ल्याऊ भन्नुहुन्थ्यो।
त्यो खाना दिएपछि यो म खाँदैन भन्नुहुन्न थियो है उहाँले, अगाडि आएको खाना यो म चाहिँ खाँदैन भन्नुहुन्न थियो। तर यसो हेरेर कति आफूले खान सक्ने हो चट्ट सबै चिजहरू त्यो छुट्याएर एउटै थालमा हालेर खाने। अनि यो हातमा तपाईँको एउटा सिता हुँदैन थियो भातको, यसरी चाटेर खाने। अनि त्यो खाएको थाल पनि चाटेर खाने, अनि त्यसमा अलिकति पानी हालेर त्यो पानी सर्लक्क खाने,
कुनै जस्तो खाना कुनै पनि नोक्सान नहोस् भनेर।
नोक्सान नहोस्। उहाँले मलाई अनि के भन्नुहुन्थ्यो भने ल तिम्रो काम मलाई धेरै चित्त बुझ्यो, म धेरै ठाउँमा बसेँ, यस्तो तपाईँ जस्तो एकदम कलिलो केटाले यस्तो मेरो इच्छा अनुसारको खाना पकाएर तपाईँले व्यवस्थापन गर्नुभयो, खाने ठाउँ बस्ने ठाउँ। उहाँलाई दक्षिण फर्केर खाना दियो भने खान हुँदैन थियो, म अहिले खान्न नभन्ने खान्न, दक्षिण दिशा फर्काएर खाना दियो भने खान्न भन्नुहुन्न थियो।
ए दक्षिण फर्केर खानुहुन्न थियो,
ल म एकछिन पछि आएर खान्छु, मेरो काम पऱ्यो भनेर उहाँ उठे।
त्यसको कारण के होला?
त्यसको कारण बुझ्नु सकेन मैले सोधेँ, तर म अहिले तिमीलाई भन्दैन, दक्षिण फर्केर म खाना खाँदैन भन्नुहुन्थ्यो लास्ट दिन मलाई। अनि यसको साथै खाने त्यसरी। अनि त्यो खाएपछि हजुरको उहाँलाई 3 दिनसम्म खाना दिनुहोस् न भाइ, ठिक छ, नदिनुहोस् ठिक छ। उहाँले त्यो बारीको काल्लामा गएर हरियाली वनस्पतिको मुन्टा यस्तै टिपेर खानुहुन्थ्यो, 5वटा 7वटा 3वटा, के हुन्थ्यो थाहा भएन हेर्नुहोस्। अनि त्यसरी खाने। अनि उहाँलाई चाहिँ जति मसिनो अक्षर भए पनि चस्मा नचाहिने पढ्नलाई हेर्नुहोस्, तेज हो।
ए त्यस्तो तेजी आँखा।
पछि उहाँले भन्नुहुन्थ्यो मलाई एउटा कुरा धेरै प्रसन्न मैले गरिसकेँ, मैले हरियालीको बारेमा, खानापिनको बारेमा, सुत्न चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने माटोमा एउटा कम्बल ओछ्याउने, एउटा ओढेर सुत्ने, खटियामा नसुत्ने, प्लास्टिकमा नसुत्ने, प्लास्टिकको कुर्सीहरूमा नबस्ने उहाँको ज्ञान। ती कुराहरू हाम्रा पुर्ख्यौली चाहिँ धर्म संस्कृतिका कुराहरूमा भुइँमा मात्रै माटोमा सुतेपछि धेरै शक्ति प्राप्त हुने, जिउ ज्यान एकदम राम्रो हुने। अनि चाहिँ यो हरियाली खानाको कारण यो दबाई पनि हो, आँखा तेजिलो बनाउनु पनि हो, शक्ति पनि हो भन्नुहुन्थ्यो उहाँले। उहाँले एउटा उदाहरण मलाई के दिनुभयो भने, हेर्नुहोस् बाबु, गाई बस्तुले हरियाली मात्रै खान्छ, उसले राति जसरी पनि आँखा देख्छ, हामीलाई टर्च चाहिन्छ भन्नु हुन पनि साँच्चै हो।
ए
गाई बस्तुले त राति देख्छ त आँखा, जहाँ पनि जान्छ हेर्नु, किन देख्छ त?
देख्छ।
हरियाली खाएका कारणले गाई बस्तुले राति आँखा देख्छ, दिउँसो पनि देख्छ, हामीले दिउँसो मात्रै देख्छौँ भन्नुहुन्थ्यो। अनि उहाँले एउटा कुरा मलाई के भन्नुभयो, ल तिमी मसँग काठमाडौँ जानुपर्छ, तयार भएर बस्छु भन्नुभयो उहाँले। काठमाडौँ जानुपर्छ, तपाईँलाई म संस्कृति पढाउँछु, जति खर्च लाग्छ त्यो मेरो हुन्छ,
ए, तपाईँलाई काठमाडौँ जानुपर्छ, संस्कृत पढाउँछु भन्नुभयो।
संस्कृति पढाउँछु भन्नु उहाँले होइन, संस्कृत पढाउँछु, तपाईँ काठमाडौँ जानुपर्छ र अनि मसँग विदेश जानुपर्छ, तपाईँ अलिकति तिमी थोरै अलिकति बुझ्ने खाले अहिले बालकै भयो भने धेरै कुराहरू तिम्रो कामहरू पाकशालामा धेरै देखेँ, त्यो भएर मसँग तपाईँ काठमाडौँ जानुपर्छ भन्नुभयो। पछि अब त्यति बेला म अलि अल्लारे भन्नुभयो, बुद्धि नछिपिएको केटाकेटी अवस्था, एसएलसी दिएर भर्खरै बसेको हेर्नुहोस्।
भर्खर केटाकेटी हुनुहुन्थ्यो होला।
त्यस्तो भएर उहाँले भनेको समय त्यो मैले बुझेको भएदेखि हुन त उहाँकै कृपाले म अहिले यहाँ पुगेँ, राम्रै छ हजुरलाई हामीलाई होइन।
होइन, गुरु कृपा त हजुरहरूलाई हो नि अब।
गुरु कृपा चाहिँ मैले जो उहाँलाई सेवा गरेँ त्यो सेवा गरे बापत फल त मलाई मिलिरहेछ होइन।
होइन, सौभाग्यशाली हो नि योगी नरहरिनाथ जस्तो एउटा ऋषिमुनिलाई सेवा गर्न पाउनु।
अनि त्यसपछि त्यो काम त्यो सिद्धिआएर मेरो तत्काल पहाड देउता बुझ्ने काम पऱ्यो, त्यो पहाड गएँ म। पहाड गइसकेपछि त्यहाँको समितिहरूले निर्णय गरेछ अनि बसेर हेर्नुहोस्, अरूलाई हामीले सबैलाई अलिअलि सबै दियौँ, जो अब जोगको छोरा धेरै खटेको थियो त्यसलाई हामीले एक रुपियाँ पनि दिएनौँ, तर पाप कट्टी गर्न त केही न केही त्यसलाई दिनुपर्छ भन्ने छलफल भएछ। अनि एउटा शेरबहादुर खड्काको बुवाले सेतो गाई दान गरेको थियो हेर्नुहोस्, त्यहाँ ब्याएको कोटिहोममा। म आउँदा त्यो गाई लगेर मेरो घरमा बाँधे हेर्नुहोस्, पहाडबाट यो गाई कहाँबाट आउनु, तपाईँलाई इनाम हो यो गाई भनेर घर परिवारले भने।
ए
त्यो गाईको सन्तान म यहाँ काठमाडौँ गोरखनाथ थापाथली चोक यो 11 नम्बर वडामा आउँदासम्म थियो हजुर मेरो घरमा। र त्यो गाईले मेरो जब भूमि, मेरो गोठ आँगन कुच्यो, अनि चाहिँ मेरो चाहिँ तपाईँको मैले कहिले जीवनमा नसोचेका कार्यहरू सफल हुँदै गए हेर्नुहोस्।
ए
यहाँ भूमि पनि धेरै प्राप्त भयो मलाई कैलालीमा। अनि चाहिँ तुरुन्तै बुवालाई चाहिँ नरहरिनाथ योगी गुरुले यहाँ काठमाडौँलाई यहाँ महन्त बनाउनु भयो। त्यसपछि एक वर्षपछि आमा आउनुभयो, त्यसपछि एक वर्षपछि माइला माइली आउनुभयो। आएर माइलोले पूजा गरेको अहिले 17 वर्ष भयो, बुवा महन्त भएको 20 वर्ष भयो हेर्नुहोस् होइन। अब त्यो भएर जसले जे जति भने पनि मलाई उहाँको आशीर्वाद, उहाँको जो मैले सेवा गरेँ त्यसको फल मैले राम्रै पाएँ हेर्नुहोस्। अहिले पनि पाइरहेको छु मैले, अझै अहिले त हजुरलाई थाहै छ, म बसी बसी खाइरहेको छु, बसी बसी सबै पुगाएका छन् भने उहाँ त अब हाम्रा लागि त बुझ्ने मान्छेका लागि चाहिँ एउटा देख्दाखेरि मानव स्वरूप भए तापनि उहाँ गोरख स्वरूप नै हो हेर्नुहोस्। त्यति शक्तिशाली मान्छे हो उहाँ, चान्चुने मान्छे होइन। अब अहिलेका चाहिँ मान्छेहरूले त्यो चान्चुने यताउति भन्ने कुरा त्यो केही कारण होला भन्ने बुझेर पनि हुनसक्छ, नबुझेर पनि हुनसक्छ। तर उहाँको सामनेमा चाहिँ भारतका मुख्यमन्त्रीहरू डराए, अमेरिकामा गएर अमेरिकामा चाहिँ संस्कृत विद्यालय खोल्नु अहिलेसम्म पढाइ हुँदैछ त्यहाँ अमेरिकामा हेर्नु। भारतमा मुख्यमन्त्रीलाई चाहिँ 24-12 घन्टामा 108 किला गाईघर म होम गरेर पानी पारिदिन्छु भने उसले 2 घन्टामा जामा गरेर होम गरेर पानी पारेपछि उसले माफी माग्यो भने भारत क्षेत्र र मुख्यमन्त्रीको नाम मलाई याद छैन।
ए ए त्यस्तो घटना भारतमा पनि भएको थियो।
त्यो स्वयं गुरु योगी नरहरिनाथ योगीले मसँग खाना खाने बेला भने
ए, तपाईँलाई खाना खाने बेलामा त्यो भन्नुभएको थियो नरहरिनाथ गुरुले?
मैले शक्तिहरू कसरी प्रकट गर्ने, कुन मन्त्रले गर्ने भनेर म अलिकति सोध्ने निडर हुन्थ्यो कि म सानैदेखि म निडर मान्छे हो।
तपाईँले जिज्ञासा राख्नु उहाँबाट।
जिज्ञासा राख्दाखेरि उहाँले उदाहरण त्यसै दिनुहुन्थ्यो हेर्नुहोस् मलाई।
त्यसरी उदाहरण दिएर अनि तपाईँ यहाँ आउनै पर्छ भन्नुभएको थियो होला। उहाँसँग म आएको भएदेखि त म कहाँ पुग्थेँ हेर्नुहोस् अहिले। तैपनि मलाई राम्रै छ, उहाँले राम्रै ठाउँमा ल्याउनु भयो, मलाई राम्रै भएको छ।
योगी नरहरिनाथले गर्नुभएको कोटिहोममा अब तपाईँले पुरै समय बिताउनु भयो होइन?
हजुर।
त्यो तपाईँले पुरै समय बिताउँदाका अरू तपाईँले चाहिँ के अरू अनुभूतिहरू तपाईँका चाहिँ के के रहे?
अरू अनुभूति उहाँको मैले गोप्य मूल्याङ्कन गर्दाखेरि उहाँको भनाइ के हुन्थ्यो भने कहिलेकाहीँ साँझ बसेर उहाँले दुई चारवटा कुराहरू भन्नुहुन्थ्यो। चर्को आवाज नबोल्ने, झुटो नबोल्ने, आफूबाट कुनै असहायलाई सहयोग गर, जसरी आफू आधा पेट खाएर पनि असहायलाई, लुला लङ्गडालाई, नेत्रहीनलाई सहयोग गर, अन्न सहयोग गर, धन सहयोग गर, पारिश्रमिक श्रम सहयोग गर, तिनीहरूको गौशाला, गौ बाँध्ने गौशाला बनाउनु त्यो बनाइदेऊ, बास छैन भने घर बनाइदेऊ मद्दतमा, गाउँघरमा हिँड्ने बाटाघाटा छैन भने बाटाघाटा आफै खनेर बनाऊ, मेहनत गर, चोरी नगर, डकैती नगर, झुटा नबोल, सत्य साँचोमा हिँड, सत्य साँचोमा हिँड्ने मान्छे, गोरखनाथको नाम लिएर हिँड्ने मान्छे हातमा पौरख मुखमा गोरख भन्नुहुन्थ्यो। त्यो शब्द अहिले पनि याद छ मलाई। हातमा पौरख मुखमा गोरख हुने मान्छेलाई यो संसारमा जहाँ गए पनि दुःख कष्ट पर्दैन भने यस्ता यस्ता कुराहरू अब भन्नुहुन्थ्यो। अब तिनीहरू उहाँहरू बस्ने कोठा अलगै थियो, हामी पाकशालाको अलग थियो कि। मलाई त्यो चासो भएका कारणले म त्यहाँ छेउछेउमा गएर बस्थेँ त्यति बेला। त्यस्ता कुराहरू उहाँको ज्ञान हो। त्यो हेर्नुहोस्, धेरै कुरा चाहिँ नि भाइहरू फुट्नु हुँदैन, फुटेपछि अरूले लुट्छ, सब एकजुट भएर बस्नुपर्छ, मेलमिलाप गरेर बस्नुपर्छ, डायर्सा गर्नु हुँदैन, झुटा कुराहरू गर्नु, खुरापाती गर्नु हुँदैन, पक्षपात, कोही पक्षपात गरेर पेलिएको छ भने त्यसलाई न्याय दिलाउनुपर्छ, न्याय नपाएको मान्छेलाई न्याय दिनुपर्छ भन्ने उहाँका यस्ता यस्ता आदि इत्यादि शब्दहरू धेरै प्रयोग हुन्थ्यो हेर्नुहोस्।
अनि तपाईँ जुन कोटिहोममा सहभागी हुनुभयो,
हजुर,
त्यो कोटिहोममा तपाईँ गुरु नरहरिनाथ गुरुसँग तपाईँले एक महिना पुरै गर्नुभयो र अब नरहरिनाथ गुरुले अघि नै तपाईँले बताइसक्नुभयो, 7जना ब्राह्मणहरूलाई गायत्री मन्त्र पाठ गर्नभन्दा 6जना ब्राह्मणहरूले अशुद्ध गायत्री मन्त्र पाठ गरेकोले उनीहरूलाई गायत्री मन्त्र लेखिदिएर यो शुद्ध गायत्री मन्त्र पाठ गर्न सिकेर आऊ भनेर मात्र उहाँले कोटिहोममा सहभागी गराउनु भयो।
स्वाभाविक।
त्यस्तो शुद्धतापूर्वक गरिएको कोटिहोमलाई पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष रामचन्द्र गौतमले अब त्यो नरहरिनाथ गुरुले गरेको कोटिहोम माथि जुन प्रश्न उठाउनुभयो, उहाँ जस्ता स्वघोषित विद्वानहरूलाई तपाईँले आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
अब त्यो उहाँले गौतमजीले अब त्यो कुन हिसाबले उहाँलाई चाहिँ अशुद्ध कोटिहोम लगाउनु भयो भनेर भन्नु, या त भनेपछि उहाँको चाहिँ ब्रह्मलीन नहुँदै त्यति बेला जति बेला कोटिहोम लगाउनु भएको थियो त्यति बेला स्वयं स्थलमा गएर तपाईँले यो कारणले यो गल्ती गर्नुभयो, गल्ती कोटिहोम लगाउनु भयो भनेर भनेको भएदेखि त्यो विश्वास हुने कुरा पनि हुने थियो। अनि त्यहाँ उहाँ र गुरुको चाहिँ छलफल पनि हुने थियो। अब उहाँको शुद्ध कि अशुद्ध भन्ने त्यहीँ प्रमाणित हुन्थ्यो। अब अहिले आएर अब उहाँले भन्नु 22 वर्षपछि आएर चाहिँ त्यो अशुद्ध।
तर उहाँले त अहिले गुरु ब्रह्मलीन भएको 22 वर्षपछि एउटा पशुपतिनाथको कोटिहोम आयोजक र त्यसमाथि प्रश्न उठाउने अथवा त्यसको विरोध गर्ने नाममा उहाँले योगी नरहरिनाथमाथि जुन आक्षेप लगाउनु भयो, अब त्यसको कुनै उहाँसँग त्यस्तो तर्कसङ्गत जवाब त छ जस्तो लाग्दैन। तपाईँले भने जस्तो उहाँले त्यति बेला किन प्रश्न शास्त्रार्थ गर्नु भएन? किनभने उहाँले एउटा कोटिहोम होइन 129वटा कोटिहोम चाहिँ लगाउनु भएको थियो। र उहाँलाई तपाईँले चाहिँ के भन्नुहुन्छ अहिले?
अब त्यो 129 कोटिहोम लगाउँदाखेरि यदि उहाँले गलत हिसाबमा लगाएको हो भनेदेखि गौतमजी जस्तै अन्य ब्राह्मणहरू पनि धेरै छन्, धेरै जिल्लामा छन्, सम्पूर्ण ब्राह्मणहरू उहाँको पछि पछि हिँडेका छन्, खाइ नखाइ कोटिहोम गरेका छन्। उहाँले त्यत्रो 129मा एउटा कोटिहोममा गएर तपाईँले गुरु यो चाहिँ गलत कोटिहोम लगाउनु भयो भनेर प्रमाणित गरिदियो भएदेखि विश्वास हुने थियो।
अब त्यो मान्छे ब्रह्मलीन भएर गइसकेपछि त अब त्यो अहिले आएर जे भन्दा नि भयो। उहाँसँग या त त्यस्तो प्रमाणहरू छन् भने प्रमाणहरू ल्याएर देखाइदिनु पऱ्यो, यो कारणले यी कोटिहोम गलत भएका हुन्, यो कोटिहोम यसरी लगाउनु पर्छ भनेर।
होइन, उहाँले त्यस्तो तर्क पेस गर्नु भने उहाँले कस्तो तर्क पेस गर्नुभयो भने कोटिहोम गर्ने भनेको एकदम सम्पन्न राजा महाराजा होइन,
होइन त राजा महाराजाहरूले गर्ने कोटिहोम भने त त्यो उहाँले कहाँसम्म बुझ्नुभयो, कसरी भन्नुभयो। जब दरबारमा चाहिँ समस्याहरू खडा हुन्छन्, राजपरिवारमा समस्या खडा हुन्छ, राष्ट्रमा समस्या खडा हुन्छ भनेपछि ठुल्ठुला राजा दरबारहरूले महासेठहरूले लगाउने त्यो कुरा अलग कुरा भयो। त्यो कोटिहोम त लगाउने भने गरिबकै झोपडीमा हो, गरिबकै स्थानमा हो। किन गरिबलाई माथि उठाउने? कोटिहोम, कोटी कोटी होम, कोटी कोटी सुख होस्, शान्ति होस्, रक्षा होस्, धन सम्पत्ति आर्जन होस्, खान नपाएले खान पाउन्, लाउन नपाएले लाउन पाउन्, त्यो उनीहरूले मात्रै कोटिहोम लगाउने भने थोरै त्यो
त्यो राष्ट्रको सुख शान्ति स्थिरताका लागि लगाउने हो।
लगाउने हो त्यो त। त्यस्तै जस्तो राष्ट्रका लागि शान्ति, सुशान्ति, स्थिरका लागि राम्रो होस् भन्नका लागि राजा रजौटाहरूले लगाउने हो। त्यसमा ठुला ठुला महाजनहरूले हाम्रो शक्ति प्राप्त होस्, हाम्रो घरमा केही नहोस्, हामीलाई सुख शान्ति होस्, गरिबहरूले सधैँ हाम्रै कामै गरून् भन्ने उद्देश्यले उनीहरूले लगाउने हेर्नुहोस्। तर त्यो होइन। कोटिहोम भनेको जहाँ पनि लगाउने हो। ऋषिमुनिहरू जङ्गलमा मात्रै बसेर तपस्या गर्थे नि, घरमा कहिले गरेन ऋषिमुनिहरूले त हेर्नुहोस्, नदीको किनारमा, गङ्गाको किनारमा, हिमालय पर्वत, हिम शिखरमा, हिमतत्त्वमा भने शिवको वासस्थानै हिम शिखर हिमालयमा हो हेर्नुहोस्।
हिमालय पर्वतमालामा।
त्यो भएर त्यो चाहिँ त्यस्तो लगाउने भन्ने हो। जहाँ पनि लगाउनु, तपाईँले मैले पनि लगाउन सक्छौँ कोटिहोम, त्यो त शक्ति हुनु पऱ्यो, हामीमा क्षमता हुनु पऱ्यो।
तर कोटिहोम के भन्दा विधिसम्मत हुनु पर्यो, शास्त्रसम्मत हुनु पर्यो।
तर एउटै कुरा के हो भने विधिपूर्वक, नीतिपूर्वक, सफा शुद्धपूर्वक हुनु पऱ्यो कोटिहोम। शुद्ध तन्त्र मन्त्र हुनु, शुद्ध गायत्री हुनु पऱ्यो। त्यो कोटिहोम भने जुनसुकै गायत्री त्यहाँ प्रयोग गरेर होम गर्ने होइन। कुन कुन मन्त्रले होम गर्ने, त्यो मन्त्रको अर्थ पनि स्पष्ट त्यहाँ सम्पूर्ण भक्तजनहरूलाई जानकारी हुन्छ। यो मन्त्रले होम गरेपछि यसको अर्थ यो यो हो भनेर भन्ने हो त्यहाँ। अब एकातिर कोटिहोम लगाउने भने एकातिर चाहिँ त्यहाँ कुनै आइमाईले चाहिँ प्रवचन दिने, कुनै लोग्ने मान्छेले प्रवचन दिने, अर्कोले प्रवचन दिने, त्यो मैले देखेको छैन अहिलेसम्म। कोटिहोमको खालि होम गर्ने काम मात्रै हो त्यहाँ, होम गर्ने कामभन्दा अरू काम हुँदैन त्यहाँ। आफ्नो नित्य पूजा गरेर होम गर।
र तपाईँसँग आज यो महत्त्वपूर्ण कुराकानी भयो, यो समय दिनुभएकोमा गुरुलाई धन्यवाद दिन चाहन्छु।
जय होस् कल्याण गोरखनाथले सधैँ तपाईँलाई यस्तै चाहिँ प्रसन्न सोच्ने शक्ति दिउन्। सत्य र तथ्य चाहिँ लेख्ने काम गर्नुहोला। यी चाहिँ झुटा प्रचार गर्नेहरूलाई लेखतमा बाणी हान्नै पर्छ सबैलाई।